गोप्रो पनि राख्नु भएको छ, फोटो पनि चलाउनु भएको छ। बाइक।
तपाईँको भिडियो आएपछि हेर्नु न।
होइन, नाम त भन्नु।
न म सब्सक्राइब गरिदिन्छु क्या तपाईँको।
नेट त चलाएको छैन।
यसले नेट चलेको छैन।
बिहान नि इन्ड्राइभमै गएको, आउन आज नि इन्ड्राइभमै आएँ, कपालै जिक्रिक्क भयो। मैले तपाईँको भ्लग त भेट्दै भेटेन नि।
भेट्दै भेट्नु भएन।
बिहान 5 बजे हो।
6 बजी आउँछु म।
बिहान 5 बजे हो।
ल, हेरौँ न कति बजी आउँदो रहेछ, 5 बजी आउँछु भनेर म आउँछु, फिक्स आउँछु। ल जाउँ।
भयो।
के अरे?
फाइनल्ली भन्नुपर्दा यो कस्टमर सिस्टरलाई चाहिँ अस्ति नै लगे जस्तो चाहिँ लाग्यो। ठ्याक्कै यही डिआई स्किन अगाडि जाने भन्दै थियो, आज अनि ठ्याक्कै टिप लाग्यो क्या, ठ्याक्कै 10 बजे जानु हुँदो रहेछ। Let's see, हेरौँ। अस्ति यो भिडियो कहिले आउँछ भन्दै हुनुहुन्थ्यो, अस्तिको अलिक छोटो भएको छ, यो दुईवटा मिक्स गरेर चाहिँ अब आज नि। हजुर।
अँ, हो कि
ओहो।
आयो भने।
भोलि 12 बजीतिर हो।
दाइ, छिट्टै आउँछु म।
बिहान 5 बजे हो।
6 बजी आउँछु म।
बिहान 5 बजे हो।
ल, हेरौँ न कति बजी आउँदो रहेछ, 5 बजी आउँछु भनेर म आउँछु, फिक्स आउँछु। ल जाउँ।
भयो।
के अरे? घर पठाउनु आउँछु नि, जाउँ।
भर्खर छुट्टी भएको तपाईँको?
हजुर, अँ, आज फ्राइडे हो नि त।
ए, फ्राइडे चाहिँ ढिलो हुन्छ।
तपाईँ अस्तिको दाइ होइन?
हजुर।
मैले ठ्याक्क फोटो हेरेर चिनेको कि। अझै कन्सर्ट चलिरहेको छ त।
हजुर।
अझै लाइभ म्युजिकहरू भइरहेछ कि।
ए।
मैले तपाईँको भ्लग त भेट्दै भेटेन नि।
भेट्दै भेट्नु भएन।
अँ, नाम के हो रे?
नाम अब यस्तो तपाईँको भिडियो नहालेको भएर नभेट्नु भयो होला, भेट्नुहुन्छ। मैले सब्सक्राइब गरिदिन्छु क्या देखाएर ल।
हजुर।
तपाईँले सर्च गर्दा आउँदैन, म सब्सक्राइब गरिदिन्छु।
सब्सक्राइब?
म आफैले गरिदिन्छु क्या तपाईँको मोबाइलमा।
ए, त्यो भनेको।
तपाईँले।
तिन चारवटा राइडर सेम सेम परेको थियो कि, सेम सेम चढेको परेको थियो।
हजुर।
मैले त तपाईँलाई पनि चिना चिना जस्तो लाग्यो, स्यासप गरेको त तपाईँ ठ्याक्कै तपाईँ रहेछ कि, तपाईँलाई देख्ने।
ए, डिआई स्किन भन्दाखेरि मलाई शङ्का चाहिँ लागेको थियो क्या, अस्ति नै ठ्याक्कै डिआई स्किन आयो, पहिला चाहिँ मैले लागेन। म नि फ्राइडे चाहिँ नाइट हिँड्छु नि त, म मेरो चाहिँ रुम त्यहीँ बस्छु म यहाँ तल, अनि रुममा बसेर टिभी हेर्दै बसेको। पहिला चाहिँ तपाईँ नै हो भनेर हाने चाहिँ होइन, अनि पछाडि उठिसकेपछि चाहिँ डिआई स्किन गोलफुट्टाहरू त अस्तिको आएको त्यही बुनु हो कि जस्तो चाहिँ लागेको थियो क्या। म भिडियोमा नि मैले त्यही भन्दै आएको छ, मलाई अब नाम चाहिँ याद भएन, अनि अब नम्बर पनि याद हुँदैन। अनि ठ्याक्कै डिआई स्किन चाहिँ अस्ति नै मैले लगाएको थिएँ, उहीँ बुनु पर्छ कि अब को पर्छ, अब let's see.
ल।
अब डिआई स्किन मलाई।
अनि साथीले चाहिँ फेरि पठाउमा के उस के अरे डिस्काउन्ट कुपन छ अरे उसको, अनि त्यो ट्राई गर भनिरहेको थियो।
ए।
डिस्काउन्ट कुपन युज गरेँ नि सेम सेम रेट रहेछ कि, अनि मैले यही ट्राई गर्छु भनेर यही गरेको।
ए। अनि अफिसले दिन्छ कि यो पठाउ भाडा आफ्नै हो सिस्टर? अफिसले दिन्छ कि यो पठाउ भाडा चाहिँ आफ्नै हो?
अफिसले दिने।
ए, नभए त अनि फेरि काम गऱ्यो गऱ्यो अनि।
आफूले त कहाँबाट तिर्ने, आधी स्यालेरी भन्छ बेसी जान्छ फेरि यसमा।
हजुर।
आफूले तिर्ने भने त स्यालेरी गइहाल्यो।
त्यही भनेको, त्यही भएर त मैले सोधेको। अनि अफिसले दिएन भने त हो नि, अब सामान्य अब नर्मल काम गरेर उ गर्ने मान्छेहरूले त खासमा चढ्ने होइन नि त। अब कुनै कुनै बेला भन्ने कुरो त अलग हो, डेली त अब नर्मल काम गर्ने मान्छेले त मन नलाग्ने होइन, सबैलाई चढ्न मन लाग्छ, छिटो पुग्न मन लाग्छ, तर गाह्रो छ नि त काठमाडौँ।
गोप्रो पनि झाँक्नु भएको छ, फोटो पनि चलाउनु भएको छ, बाइक।
70 पो छैन 29।
कहाँ जानु पर्यो अहिले?
अहिले यहाँ डिआई स्किन गोल्फटार।
पठाएको तपाईँ।
हजुर, के हो के हो यार, अचम्म लाग्छ त यार, कहिलेदेखि यो रुल लागु भएको?
के गर्ला टिप्या कुनै
खोइ
उमरै हुन्छ होइन।
राति पठाउ कति चल्दो रहेछ भनेर रेकर्ड राख्नलाई होला।
कति इन्ड्राइभ कतिको चल्छ भनेर होला सायद।
खोइ अब के को लागि अब होला, कुनै पोलिसी होला उनीहरूको। खाएर आउनुहुन्छ कि अब घरमा गएर खानुपर्ने हो?
खाना त यस्तो खान मन लाग्दैन, अब घरमा गरौँ न।
घरमा।
होइन अब खाना त पाइन्छ, के खाने हो कसो खाने हो बनाएर खाउँ भन्छ, तर खाँदा खाँदा वाक्क लाग्ने कि त्यही सेम कुरा खाँदा खाँदा।
ए उता मम्मीहरूले बनाउनुहुन्छ होला नि खाना, मम्मीहरूले बनाउनुहुन्छ होला नि।
हजुर मम्मी र भाइ छ, मम्मी भाइ पछाडि छ। आज त बाबा पनि आउनुभयो कि?
भाइ पनि आउनु भएको छ भन्नुभएको?
हजुर
भाइ पनि आउनु भएको छ भन्नुभएको?
बाबा
ए बाबा आउनु भएको छ। बाबा चाहिँ कहाँ बाहिर हुनुहुन्थ्यो?
धुलीखेल बस्नुहुन्छ।
हजुर, ढुँडीखेल।
धुलीखेल।
ए
कति बजीसम्म चलाउनुहुन्छ त बाइक अब?
म आज भनेको म लगभग भोलि बिहान 6 बजेसम्म चलाउने, अनि भोलि दिनभरि सुत्ने हो। हजुर
राति नै हुन्छ?
हजुर, राति फ्राइडे नाइट सबै इन्जोयको लागि निस्केको हुन्छ नि त, त्यही भएर।
राति हुन्छ?
खासमा त दिउँसोभन्दा त राति गऱ्यो भने राम्रो हो, मतलब बाटो खाली हुन्छ, अब जाम हुँदैन। अब अहिले चाहिँ तपाईँ कति प्लस टूमा कि कति भन्नुभयो?
11।
11मा भर्खर एसएलसी दिएर 11 जोइन हो।
अँ भर्खरै 11 चाहिँ। बिहान नि इन्ड्राइभमै गएको, आउन आज नि इन्ड्राइभमै आएँ, कपालै जेक्रेक्क भयो।
ए अब गएर अब के त्यस्तै हो जब गर्ने मान्छेहरू।
गएर एकछिन फोन थिचेँ अनि पुलुक्क सुत्ने।
बिहान कति 12 बजे आउनुहुन्छ भनेपछि बिहान चाहिँ 12 बजे ड्युटी, 12 बजे चाहिँ यहाँ पुग्नु पर्ने हो कि तपाईँ बिहान?
हजुर होइन टाइम त त्यो फिक्स छैन, तर छिटै आएको राम्रो।
ए
भोलि त 6 बजी जाने भने सोच।
भोलि सटरडे।
अँ
ए
फिक्स गर्दा 17
70 17 कि 70?
17
ए म त 17 भन्दा अरे अरे 70 भनेको सुने क्या, 17 भनेको त सुनेन, 70 भनेको सुने। अरे हो
उनीहरूले दिन्छ, इन्ड्राइभको गाडी भाडा उनीहरूले दिन्छ।
हजुर। ए गाडी भाडा
200 त्यहाँ हुन्छ, अनि 150 अब तपाईँलाई दिने, अनि 50 रुपियाँ भोलिको लागि।
ए
गाडी चलाउनु
ठिक छ, राम्रो छ।
घरबाट
सानै उमेरदेखि अब
लुम्बिनीसम्म 20 रुपियाँ भयो, अनि त्यहाँबाट त्यहाँसम्म 25 रुपियाँ लिन्छ। कहिलेकाहीँ अब
कलेज चाहिँ अहिले कुन जोइन गर्नुभएको छ?
कलेज त्यहीँ ध्रुवतारा हो, ध्रुवतारा काली भ्याली।
ए अँ उता चाहिँ अलिअलि पानी परेको थियो के अरे अघि म चाहिँ भित्रै थिएँ, खानासाना खाएर त्यत्तिकै बसिराखेको। यता गङ्गापुको आयो, गङ्गापुको हानेको एक्सेप्ट भएन। अनि त्यो पछाडि त्यत्तिकै मोबाइल चलाउँदै पनि अनि रिक्वेस्ट आयो भने अब हान्नुपर्छ निस्किनुपर्छ भन्दै बसेको। आमामामा यो कुन चाहिँ बौला हो यो? 4025, 4025को हानिराखेको छ 50 किलोमिटर।
के
यहाँ मान्छे 4050 राइडको हानिराखेको छ क्या, 4025 रुपियाँको।
किलोमिटर?
इन्डिया त्यो कहाँ त्यो मान्छे जाने त होइन होला, 50 किलोमिटर 4050 हानिरहेको छ। को को आउँछ भनेर होला।
मैले नि भला इनड्राइभ चलेको देखाउँदैछ, टन्न देखाउँछ होला मैले इनड्राइभ चलेको।
हजुर। अँ, इनड्राइभ गर्दा मतलब ऊ रिक्वेस्ट के भन्नुभयो खोज्नु भएको?
मैले इनड्राइभ चलेको के टन्न देखाउँछ होला भनेको के।
ए, इनड्राइभ चलेको टन्न देखाउँछ भन्नुभएको?
मतलब हामीले नि इनड्राइभ कतिवटा चल्यो भनेर देखाउँदो रहेछ नि होइन, त्यो के
अँ, ए त्यो होइन, चढेको त अँ देखाउँछ, तपाईँहरू कति टिप चढ्नु हो भनेर देखाउँछ हामी उ गर्ने बेला।
ट्याक्सीभन्दा अगाडि रहेछ
यो यिनीहरू सब यो राइडरहरू हो।
है, ट्याक्सीभन्दा अगाडि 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 यहीँ अँ यहीँ।
हजुर, यहीँ होइन त, त्यही त डिआई स्किन भनेपछि पछि चाहिँ मलाई ठ्याक्कै लागेको थियो कि
के अरे भन्नु त, मलाई त आउने आएर म हेर्छु भनेर सोच गरिरहेको थियो।
तपाईँको भिडियो आएपछि हेर्नु न।
होइन, नाम त भन्नु
न म सब्सक्राइब गरिदिन्छु क्या तपाईँको।
नेट त चलाएन।
यसले नेट चलेको छैन? ए ल, त्यसो भए म त्यहाँ लेखिदिन्छु, गएर सर्च गर्नु ल तपाईँले।
अँ यो एट the rate पनि हाल्नुपर्ने हो। हस् हुन्छ, धन्यवाद।
Okay, bye, good night.
कामबाट फर्किँदा आउँदाखेरि
ए म त जपै पो हिँडिराख्ने हो कि क्या हो, मतलब अब
बिन मौसमको सिजन छ नि त।
यस्तो बुझ्ने कस्टमरहरू कहाँ पाउनु होला यार, यस्तो बुझ्ने कस्टमरहरू त हतपत्त पाइँदैन त।
हजुर, अब चढ्ने भएपछि त आफूले बोकिराख्नुपर्छ नि।
भनेपछि तपाईँ पठाउ धेरै चढ्नु हुँदो रहेछ, पठाउ इनड्राइभ धेरै चढ्नु हुँदो रहेछ होइन त?
हजुर, अँ धेरै गर्छु नि, मेरो राइड देख्नु कति। तपाईँ अफलाइन थियो हो?
म अनलाइनै थिएँ, किन
म तपाईँको लोकेसन नै देखाएको थिएन क्या।
लोकेसन खोइ किन देखाएन त अनि?
खोइ किन हो लोकेसन नै देखाएको थिएन, म त अफलाइन युजर जस्तो लाग्यो।
अफलाइन त थिएन, अनलाइनै थिएँ। लोकेसन खोइ कुनै बेला नेटको प्रब्लमले देखाउँदैन होला, मलाई त्यस्तो लागिरहेको छ। अस्ति एकजनाले त्यहाँ छेउमै छु, तपाईँ त कलङ्कीमा रहेछ भनेर क्यान्सल गरिदिइराखेको।
तन्किन्छ जस्तो छ ऱ्याङ्कोट पनि ठुलो भएछ ऱ्याङ्कोट।
हजुर हजुर,
ऱ्याङ्कोट के तन्किन्छ जस्तो छ।
ए झन् भिजिँदैन नि ठुलो भएर। मगर हो तपाईँ?
होइन, तामाङ हो,
तामाङ हो? कुन तामाङ हो?
लिम्बू।
बिन्दु?
अँ
ए बाबा, तामाङको नि थर 100 जति छ कि के हो यार। कता हो घर चाहिँ तपाईँको?
हजुर, मेरो
घर चाहिँ कता हो? हजुर,
घर चितलाङ हो, चितलाङ।
चितलाङ। ए बसाइ चाहिँ यता?
अँ बसाइ चाहिँ जब गरेँ।
के जब गर्नुहुन्छ यता? ए अनि एज त सानै छ त, अनि सानै देखेँ त, अनि एज त तपाईँको त सानो देखिरहेको छु त अनि।
हजुर, टेनतिर बस्यो, टेनतिर बसेको हो, 11 जोइन गरे हो।
हजुर, ए एसएलसी दिएर
अँ
अहिले 11 जोइन गर्नुपर्ने, 11 जोइन गर्नुपर्ने।
हजुर, अँ 11 जोइन गरिसक्यो।
ए अनि पढ्दै पनि जब पनि गर्दै खतरा हुनुहुँदो रहेछ।
अँ हजुर,
स्ट्रगल त खतरा छ त नि तपाईँको, सानै उमेरमा जब पनि अनि पढाइ पनि।
यति त केही होइन, यति त केही होइन।
हजुर, यति त के होइन, अझ योभन्दा हार्ड स्ट्रगल गर्नुभएको हो कहाँ? अनि अहिलेको अब यो उमेरमा त अनि कहाँ यसरी स्ट्रगल गर्नुपर्छ भन्ने खालको मान्छे सोचै हुँदैन नि त सिस्टर, त्यही भएर कोही कोही भेटिन्छन्।
मलाई त घरबाट त नगरै भन्छ के, काम गर्नु पर्दैन किन गर्छस् भन्छ। त्यही अब बुझिन्छ नि त, यो फिल्डमा यस्तो रहेछ, त्यो फिल्डमा यस्तो रहेछ भनेर गरेको।
हजुर हजुर। यस्तो बुझ्ने मान्छे सबैले बनाइदिए त होइन नेपालमा धेरै राम्रो हुन्थ्यो होला।
एकदम राम्रो हुन्छ।
फेरि यता चाहिँ पानी परेर रहेनछ, धुलो यता चाहिँ फेरि धुलो उडिराखेको छ, पानी परेर रहेनछ।
उतातिर ठुलो पऱ्यो होला, रेनकोट लगाएको झन्।
ठिक छ, झन् चिसो हुँदैन रेनकोट लगाएपछि।
के हो, भ्लग पनि गर्नुहुन्छ क्या?
हजुर, म भ्लग पनि बनाउँछु। के छ भ्लग हाल्दा हुन्छ होला नि होइन?
हुन्छ।
म लास्ट टाइममा सोध्छु क्या, म सोधेरै यसो पढाउ भ्लगहरू गर्छु, त्यही हो।
नाम के छ तपाईँको भ्लग?
हजुर, मेरो फेरि यतातिर पानी रोकिएको रहेछ।
नाम के छ? एसपिआर भ्लग है।
हजुर, चितलाङ कहाँ? त्यही तल उसमै हो तपाईँहरूको?
हजुर,
चितलाङ कतातिर हो? म चितलाङ त भ्लग बनाउन एकचोटि गएको थिएँ, तल चितलाङ गएर तल त्यो कुलेखानी ड्यामको टुप्पोसम्म पुगेर फर्केको थिएँ क्या म पनि।
ए भन्ज्याङबाट तर म खासै गाउँ जाँदैन।
हो, गाउँ जानुहुन्न? ए ए
एलकेजी युकेजीमा गएको थिएँ, त्यति बेला गएको थिएँ, अहिले चाहिँ जाँदैन। मम्मी बाबा चाहिँ जानुहुन्छ।
ए सानैदेखि यतै बस्नुहुन्छ हो तपाईँहरू?
यहीँ जन्मेको
ए यहीँ जन्मिनु भएको। अनि अब त्यो पछि अनि
त्यही भएर यहीँ सबै भएर अनि त्यहीँतिर त्यो धुम्बाराको भित्रबाट जानु माथिको
यहाँ धुम्बाराईदेखि भित्र होइन त? यता चाहिँ केमा जब गर्नुहुन्छ त नि सिस्टर? केमा जब गर्नुहुन्छ?
काउन्टरमा।
काउन्टरमा। ए, निकै ट्यालेन्ट हुनुहुन्छ कि क्या हो पढाइमा?
छैन,
अनि हो, यत्रो सानो उमेरमा अनि काउन्टर।
काउन्टरमा नि हो, अनि कुकलाई हेल्परमा नि हो।
ए भनेपछि पछि कुक चाहिँ मजाले बनाउनु हुने भयो।
होइन, हल्का फुल्का त्यो मजाले भन्दा त कुक
अब बिस्तारै बिस्तारै अब कुकसँग सँगै भएपछि त सिकिहालिन्छ नि होइन?
सिक्दा सिक्दा चाहिँ आधीसम्म चाहिँ आइसक्यो।
अब आधीसम्म आइसक्यो, अब आधी बाँकी हो। अब एक वर्ष जति गर्दा त पुरा पर्फेक्ट, त्यो पछाडि त टप कुक।
कुक भनेको त कुक नै हो नि, कुक भनिँदैन।
होइन, मान्छेले म गर्छु भनेर म गर्नुपर्छ र गर्छु भनेर गरेपछि हुन्छ। अब त्यही हो।
अफर पाएपछि त गर्नुपर्छ कि, अफर पाएपछि त गर्नुपर्छ।
हजुर,
कहाँ बस्नुहुन्छ तपाईँ?
म जोरपाटी बस्छु सिस्टर।
फुलपाटीमै।
हजुर, अहिले खानासाना खाएर म पनि फ्राइडे चाहिँ नाइट गर्छु, अनि अरू बेला चाहिँ डे नै गर्ने हो। अनि त्यही भएर आज चाहिँ नाइट राइडमा निस्केको।
म त घर आउँदा सधैँ इनड्राइभ नै हो, घर आउँदा त सधैँ इनड्राइभ नै हो म त।
हजुर। ए अनि कलेज जोइन गरेपछि त अनि कलेज सकिएपछि ड्युटी जानु?
हजुर,
कलेज सकेपछि ड्युटी जानु अनि?
कलेज सकेर अनि घर आएर एकछिन बसेर के काम छ भ्याएर अनि जाने।
ए ए
के काम भन्दा नि अब कलेज आएपछि त्यही त हो नि, एकछिन बसेर अनि रेडी भएर निस्किने। टाइम पास पनि हुन्छ।
अनि टाइम पास पनि हुन्छ। अब मान्छे त सकेसम्म बिजी बसेकै राम्रो हो क्या, सकेसम्म चाहिँ बिजी बस्यो भने राम्रो हो। तर पढाइलाई
सुतेर बस्नुभन्दा त कामै गरेको राम्रो होला नि।
अलिक असर गर्छ कि भन्ने हो।
गर्दैन,
अन्त
आफूले टाइम म्यानेज गर्न जान्नु पर्यो। कत्रो कत्रो महान व्यक्तिहरू त पढेर कति काम गर्थ्यो, सबै स्टोरी त्यस्तै छ नि। भ्लग एडिटिङ गर्ने टाइम पाउँछ, एडिट गर्ने टाइम पाउँछ तपाईँले?
हजुर,
भ्लग एडिट गर्ने टाइम पाउँछ?
मिलाउनु पर्छ, तपाईँले भने जस्तो म्यानेज गर्नुपर्छ, त्यही हो।
यो भ्लग अब कहिले हाल्नुहुन्छ?
यो भ्लग यो भ्लग अब खोइ कहिले, अब एक दुई दिन पछाडि आउँछ होला। एडिट गर्नलाई अब यस्तो क्या, अब गोप्रोदेखि अब डाइरेक्ट फेरि यता तान्नलाई पनि टाइम लाग्छ। कता यता लेफ्ट हो, अनि त्यो पछाडि एडिट गर्नुपर्छ, अनि त्यही त हो।
ठ्याक्क त्यो ट्याक्सीको पछाडि।
के को अगाडि?
ट्याक्सीको पछाडि।
यो ट्याक्सीको पछाडि यहीँ हो।
यही हो कि न।
ओके हस्, अनि चेन्ज पर्दैन। हस् धन्यवाद। गाह्रो छ, बिजोग छ मलाई। फाइनल यो।